भन्न खोजेको भव्यतव्य भन्न खोजेको, तर त्यो भन्न सुख पाउँदैन नि। अर्काको छोरा मरेको छ लापरवाहीको कारणले गर्दा, अनि हेर भव्यतव्य भनेर चाहिँ छुट्ने त सुख पाउने त होइन। उहाँको दिदीले पनि एकदमै घोर आपत्ति चाहिँ व्यक्त गर्नुभएको छ। हामी पनि घोर आपत्ति नै व्यक्त। नमस्कार, सिने प्रोफाइलमा स्वागत गर्छु म सविता भट्टराई। यो सिने प्रोफाइलमा चाहिँ हामीले विशेष गरी चलचित्र सम्बन्धी चाहिँ कुराहरू ल्याउने गर्छौँ। तर पनि भनौँ न चलचित्र सम्बन्धी कुरा, चलचित्र क्षेत्रभित्रका भनौँ न कलाकारहरूमा घट्ने घटनादेखि लिएर हरेक सामाजिक कुरा पनि ल्याउने गर्छौँ। किनभने चलचित्र भनेको चल्ने चित्र र समाजमा घट्ने घटनाको यथार्थ चित्रणलाई नै चलचित्र भन्ने गरिन्छ। र समाजमा पनि भनौँ न घटनाहरू विभिन्न थरी घटिरहेका हुन्छन्, त्यसैलाई नै कथा बनाएर चाहिँ त्यसैलाई चाहिँ भनौँ न आखिर चलचित्रमा पनि त त्यही कुरा नै आउने हो। समाजमा जे जे घटना घट्छन् त्यही विषयमा लिएर त्यसलाई काल्पनिकता दिएर चाहिँ भनौँ न प्राय चलचित्रहरू चाहिँ बन्ने गर्छन्, त्यसैलाई चलचित्र भनिन्छ होइन। समाजमा घट्ने घटनाको क्रममा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने यो घटिरहेको एउटा घटना जहाँ चाहिँ भनौँ न झापाको गौरादह त्यहाँको घटना चाहिँ म भन्न चाहन्छु। किन भन्दा 4 वर्षीय आरोग्य चिमोरिया जसलाई चाहिँ भनौँ आफ्नै स्कुल बसले चाहिँ झर्ने क्रममा चाहिँ बेलुका घर फर्किने क्रममा चाहिँ स्कुल बसबाट झर्दै थिए, चालकले चाहिँ भनौँ न गाडी चलाइहाले। त्यो चालकको लापरवाहीको कारणले गर्दा चक्काले किचिएर चाहिँ आफ्नो छोराको ज्यान गुमाएको देख्ने आमा कति पीडामा होलिन्। तर उहाँको दिदी अहिले चाहिँ मिडियामा आउनुभएको छ, जो चाहिँ प्रज्ञा चिमोरिया होइन, उहाँले चाहिँ अपडेट राख्नु भएको थियो, मेरो भाइ बिचरा, मेरो भाइ चाहिँ यसरी मेरो काकाले चाहिँ 50 वर्षको उमेरमा चाहिँ 10 वर्ष पछाडि जन्माएको सन्तान त्यसरी भनौँ न चालकको चाहिँ लापरवाहीको कारणले मार्यो। यो चाहिँ सबै भनौँ न त्यो चाहिँ 100% हो नि त। त्यो स्कुलको व्यक्तिहरू आएर चाहिँ भनौँ न भव्यतव्य थियो, भनौँ न यस्तो मृत्यु हुनु नै थियो त अनि भयो या भव्यतव्य थियो, त्यो कारणले गर्दा चाहिँ लापरवाही होइन भन्नु अलिकति भनौँ न लाज मर्दो कुरा हो। किनभने प्रिन्सिपल जस्तो व्यक्तिले चाहिँ यस्तो कुरा बोलिरहेको छ भन्दाखेरि त हामी त छक्कै पऱ्यो। त्यो स्कुल जुन चाहिँ सम्पाल बोर्डिङ स्कुल सायद यस्तै थियो नाम होइन, त्यो स्कुलले चाहिँ त्यसरी भन्दाखेरि त अलिकति लाज मान्नुपर्ने हो। किन भन्दा स्कुल बस जहाँ चाहिँ सहचालक एकदमै आवश्यक हुन्छ, किन भन्दाखेरि बच्चाहरू हुन् होइन, बच्चाहरूलाई त सुरक्षित ढङ्गले राम्रोसँग गाडी रोकेर चाहिँ सहचालकले ओह्राल दिएर प्यारेन्ट्सको हातमा जिम्मा लगाइसकेपछि हिँड्नुपर्छ नि त। भनौँ न यो त कुनै लोकल गाडी पनि होइन, लोकल गाडीमा त अझ सहचालक हुन्छन् भने होइन, त्यहाँ कुनै लोकल गाडी होइन जहाँ चाहिँ भनौँ न रोक्नै नभइकन कुदाइहाल्नुपर्ने, स्पिड कुदाइहाल्नुपर्ने, टिप गर्न हतार हुने भन्ने हुन्छ नि त यहाँ लोकल गाडीहरूलाई। तर त्यो पनि होइन, स्कुल बस भनेको त एकदमै जिम्मेवारी बोकेको हुनुपर्ने, तर इरेस्पोन्सिबल र चालकको लापरवाहीको कारणले र स्कुलको पनि लापरवाही हो। किनभने सहचालक किन राखेन त? यदि सहचालक थिएन भने कुनै टिचरलाई चाहिँ भनौँ न पठाएर चाहिँ विद्यार्थीलाई चाहिँ झार्ने त्यो त गर्न सुरक्षित ढङ्गले त विद्यार्थीलाई घर पुर्याइदिनु पर्ने हो नि त। तर त्यो पनि लापरवाही भएको कारणले गर्दा चाहिँ आज भव्यतव्यमा परेर चाहिँ ज्यान गयो भन्नु लाज मान्नुपर्ने कुरा हो नि। त्यसरी ज्यान गएको छ अनि उसले चाहिँ त्यो भव्यतव्य रे मृत्यु त्यो हुनु नै थियो भयो या त्यसरी भनेको रहेछ। उसले भन्न खोजेको भव्यतव्य भन्न खोजेको, तर त्यो भन्न सुख पाउँदैन नि। अर्काको छोरा मरेको छ लापरवाहीको कारणले गर्दा, अनि हेर भव्यतव्य भनेर चाहिँ छुट्ने त सुख पाउने त होइन। उहाँको दिदीले पनि एकदमै घोर आपत्ति चाहिँ व्यक्त गर्नुभएको छ। हामी पनि घोर आपत्ति नै व्यक्त गर्छौँ। किन भन्दाखेरि त्यो भनेर झन् स्कुलको अझ प्रिन्सिपल जस्तोले बोल्ने कायदा त्यो हो त। अझ हामीबाट गल्ती भयो भन्ने पीडित परिवारलाई कस्तो बितिरहेको होला, के गुज्रिरहेको होला होइन, पीडित परिवारको के भइरहेको होला होइन, त्यो चाहिँ विचारै नगरिकन यस्तो हुनुपर्ने त्यो भने त्यस्तो भन्ने होइन नि त। त्यो प्रिन्सिपलको मुखबाट बोल्ने शब्द त्यो हो होइन। हामीले चाहिँ यस्तो यस्तो घटना घटिहाल्यो, हामी माफी चाहन्छौँ भन्नुपर्ने ठाउँमा, किनभने स्कुलले नराखेको हो नि त, सहचालक राख्नुपर्ने जिम्मेवारी कसको त? अरूले राखिदिने हो। त्यो स्कुलको बस भइसकेपछि स्कुलले चाहिँ राख्नुपर्ने होइन र सहचालक। त्यो कारणले गर्दा 100मा 100 गल्ती उनीहरूको। अनि हेर चाहिँ उल्टो पीडित परिवारलाई चाहिँ भिडियो डिलिट गर्न दबाब दिने त्यो एकदमै गलत हो। किनभने तपाईँहरूले हेरिरहनु भएको छ भने त्यो एकदमै गलत हो। कुनै पनि स्कुल बसले यो गर्न पाउँदैन, यो भनेको महाजाजती हो। ए भनौँ न यसरी बच्चाहरूको सुरक्षा नै हुँदैन भने त्यो स्कुलमा पढाउनुको भन अर्थ के त? यदि भनौँ न स्कुल बसमा पठाएको छोरालाई चाहिँ भनौँ यसरी चाहिँ किचेर मारिन्छन्, अनि हेर त्यो भनौँ प्रिन्सिपलमा कुनै रेस्पोन्स नै छैन, माफी माग्नु त कता हो कता, त्यस्तो ठुलो ठुलो कुरा गर्ने ठाउँमा चाहिँ भनौँ न बच्चाहरूलाई पढाउन पनि त डर भयो नि त। त्यो स्कुल बसमा अब कसैले पठाउँछ?
होइन? जब कि बच्चा ओर्लिसकेपछि या सहचालक थिएन भने त्यो ड्राइभर आफैले झरेर गाडी रोकेर आफैले झारिदिएर प्यारेन्ट्सको हातमा जिम्मा लाएर चाहे जतिसुकै ढिला होस् त्यो गर्नुपर्ने हो नि त। तर त्यो नगरेको कारणले गर्दा एउटा बच्चाको ज्यान गएको छ। 10 वर्षको तपस्या, भनौँ न घरको कुलदीपक हो नि त आरोग्य। आरोग्य चिमरिया भनेको त्यो घरको कुलदीपक हो। त्यो कति प्रार्थना, कति मेहनत भनौँ, कति भनौँ न उहाँहरूको सन्तान नहुँदा नहुँदा भएको सन्तान भनेपछि कति खुसी हुनुभएको थियो होला करिब 4 वर्ष अगाडि जब आरोग्य जन्म्यो होइन। अब यसरी चाहिँ कसैको लापरवाहीको कारणले ज्यान गएको छ भने त्यो स्कुलले त्यसरी भनेर छुट्न पाउँछ? त्यो कारणले गर्दा यो एकदमै गलत भएको छ। आफ्नो सन्तान हो नि त, कसले सहन सक्छ यसरी आफ्नो आँखै अगाडि त्यसरी चाहिँ भनौँ न अर्काको लापरवाहीको कारणले गर्दा त्यसरी मृत्यु भएको? सन्तान भनेको मुटुको टुक्रा हुन्छ, आफूलाई चाहे जेसुकै होस् त्यो प्रवाह हुँदैन, तर भनौँ न आफ्नो सन्तानलाई छिचिक्क चोट लाग्दा पनि बाबुआमालाई कति पीडा हुन्छ, त्यो पीडा बुझेको छ होइन। तर त्यो प्रिन्सिपलले गएर त्यस्तो भन्नु, भिडियो डिलिट गर्न लाउनु त्यो एकदमै गलत छ होइन। त्यो त दादागिरी नै शैली भयो नि त। आफ्नो गल्ती छ त्यो चाहिँ नदेख्ने कि देखाइदिनु पर्यो, कहाँ छ अरूको गल्ती, कहाँ छ? त्यो स्कुलको बाहेक, त्यो स्कुल र त्यो ड्राइभर, त्यो जो चाहिँ चालक छ उसको बाहेक गल्ती त्यहाँ अरूको कसको छ त्यो देखाइदिनु पर्यो होइन। नभए चाहिँ त्यसरी भन्नु एकदमै गलत हो। जस्टिस फर आरोग्य चिमरिया, त्यो परिवारले न्याय पाउनुपर्छ होइन। अब भनौँ न त्यो चालक त अब जेलमा गएर बस्ला, तर त्यो परिवारले आरोग्य कसरी फिर्ता पाउने त? मारिदिइहाले गल्तीको कारणले गर्दा, अर्काको लापरवाहीको कारणले गर्दा। त्यो कारणले गर्दा चाहिँ बोल्दाखेरि चाहिँ अलिकति रेस्पोन्सिबल भएर चाहिँ बोल्नु होला। तपाईँ त प्रिन्सिपल जस्तो मान्छे भएर पनि त्यसरी भिडियो डिलिट गर्न लाउनु, त्यो गर्नु एकदमै गलत छ। उहाँहरूले न्याय पाउनुपर्छ भन्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।